हेलो गाइजहरू, welcome to my mini vlog. र हामी चाहिँ आज यहाँ हिँड्दै थियौँ होइन, त्यही भएर एउटा छोटो भ्लग बनाइहालौँ भनेर सोचेको हो। र आज चाहिँ हामी हिँड्दै गरेको थियौँ र हाम्रो रुम नजिकै चाहिँ एउटा आज चाहिँ नि बाहिर निस्किँदाखेरि हामीले के देख्यौँ भने यहाँ मेला लागेको रहेछ क्या, सानो मेला जस्तो लागेको रहेछ है। हामी यसो निस्केका थियौँ, जस्ट म यसो वाक गर्न निस्केको थिएँ बेलुकाखेरि, तर आज चाहिँ नि फेरि मेला लागेको रहेछ। त्यही भएर त हामी उता पारी थियौँ, छड्केर यतातिर आइहाल्यौँ। एकछिन अब दाजुभाइ हिँडिरहेको छ यहाँहरू, सिधै हुनुहुन्छ।
मोज गर्ने हो अब हामी।
दाजु हिँडिरहेको थियो, यसो देखिहाल्यो, अब छोड्नु त भएन, रमाइलो त एकछिन हेरेर जानु पऱ्यो।
यहाँ बाख्रा पनि
ऊ खसी बेचे है यहाँ।
खसी बेका हो
ल यहाँ चाहिँ खसी बेचेको रहेछ है। खसी अब
भने सम्पर्क गर्नु होला।
खै त
मलाइकुम सलाम।
जूस पाकिस्तानी।
पाकिस्तानी।
हाम्रो पाकिस्तानी साथीहरू
ल अरू पाकिस्तानी जुस ट्राई गर्न दिनु भन्दैछ, एक बार ट्राई करके देखें।
Pink guava, mango, 1 cup 3000।
आज एक ही दिन है,
3 दिन था, आज खत्म है, लास्ट डे, फ्राइडे, सैटरडे, संडे।
अरे पता ही नहीं चला यार।
पता ही नहीं चला,
टीवी देखा करो,
हम इधर ही रहे थे।
न्यूज में आता है ना। ये ऑयल भी लगाओ।
3 दिनको रहेछ, हामी रुमबाट फेरि खासै ननिस्केर हो क्या, हराएछ।
Argan, this is from Morocco, good for face, for hair, for body.
यो फेरि के के हो त, यो के भन्नु यो?
ऐसे लगाओ,
हाम्रो चाहिँ नि अब के हो यो फेसको लागि के के लागि भन्दै हुन्छ नि, हेर्नु पर्यो।
फेस के लिए भी है और बॉडी के लिए। ये इधर दिखाओ, इधर
जस्ट चिल्लम चिल्लाइ हुने हो क्या
चलो एकदम अनुहार पुरा फेस सेस झ्याप झ्याप पार्ने हो, गोरो हुने हो कि
है त, घोटिरहेछ है त, गोरो हुने।
यसले ए अनुहारमा लगाए तो
इसकी तरह हो जाएगा।
लड़की पीछे पीछे भाग जाएगी।
लड़की को गिफ्ट देगा तो बहुत अच्छा पसंद करेगी। इसकी स्मेल बहुत जबरदस्त है।
भाइ स्मेल त है भाइ, स्मेल त है।
स्मेल बहुत कोरियन स्मेल की वजह से लेता है बहुत।
अच्छा अच्छा स्मेल
आर्गन ऑयल
गजब है भाइ यार, घोटाम घोटाइ गरेको छ साथीहरू यार। तर बास्ना आउँदै चाहिँ यो चाहिँ के फेस वासको लागि के के
यसमा लानु मिल्ने।
स्किन हो? ल ठिक रहेछ, राम्रो रहेछ।
फेस, हेयर, nails, lips.
किन्न चाहिँ अहिले अब त्यस्तो ठिकै छ, केही छैन। ट्राई गरौँ पछि, अब चाहिँ हेर्दै आउला फेरि साथीहरू। ल यस्तो जस्ट ट्राई गरेर चाखेर मात्रै हिँड्न पाइन्छ यतिसम्म। कतिवटा दिँदाखेरि चाख्न दिँदाखेरि त अगाउँछ हो।
आज खाना पनि खाएन,
के अब खाना खाएको छैन गएर खाने भनेको यसरी हिँडेर अलिअलि खाँदा खाँदै अगाउ लाग्दछ। हेर्दै जाउँ यता ट्राई।
तर पसल बन्द गर्न थालिसक्यो, पाइँदैन क्या।
तर अब आज लास्टै रहेछ साथीहरू, हामी थाहा नै नपाएर क्या अरूभन्दा नि।
गन्नेका जुस पनि रहेछ भाइ,
यहाँ गन्नाका जुस साथीहरू।
होला नि 5
ल है त,
खाएन भएर थिएन त्यो यहाँ हेरेर देखाउ
ल साथीहरू यता मुर्गा रहेछ, मुर्गा हो के हो, ऊँटवाला मुर्गा। ल यहाँ चाहिँ पुरै गजबले बाँसुरी बजाउँदै हुनुहुन्छ, रमाइलो गरी बजाउँदै हुनुहुन्छ।
म गेम हान्ने र
केही नल्याएर पऱ्यो फेरि, पैसा सोइसा नल्याएको होला पऱ्यो, नगद पनि छैन, कार्ड
भेडा पनि रहेछ।
पनि छैन। मेलामा आयो साथी पैसै नल्याएर, पैसा नल्याएर अब चाख्दै हिँड्नु पऱ्यो। हेर्नु अब किनेर खाने अब कुरै भएन, कार्ड पनि ल्याइएन, पैसा पनि ल्याइएन फेरि।
बुङ्गो भइयो
सरसफाइ गर्ने मान्छे पनि कस्तो राम्रो। सकेपछि आयो हामी, सकेपछि आयौँ। आज अन्तिम दिन रहेछ यार।
हुन त फेरि कन्सर्ट भयो भने थाहा हुन्थ्यो,
कस्तो अँ त्यो पनि हो फेरि,
अब यहाँ सुनसान पो सुनसान भयो,
हल्ला खल्ला नहुने भयो नि त होइन
फेरि कोही आएन नि त। एक दिन त हामी उतै सुत्यौँ, अब हिजो पिज्जामा गइयो।
हाम्रो फेरि। त्यही भयो, हामी उता बाहिर बाहिर भएर यहाँ ठ्याक्कै फेरि अरू ठुलो उता यस्तो ठुलो बेला भए भए चाहिँ अब डेकसेक कन्सर्ट जस्तो भए भए चाहिँ ए डुङ डुङ हो आउने, फेरि कलाकारहरू आउने गीत गाउने गर्दाखेरि त आवाज सुनिन्थ्यो रुमसम्म हाम्रो पारी।
अब यहाँ त्यस्तो नहुने भएर चाहिँ जस्ट सानो मेला मात्रै लागेको भएर खासै हल्ला हल्ला त्यस्तो पुगेन, उतापट्टि थाहा नै पाइएन नत्र डाङडाङ र डुङडुङ हो पुरै। यहाँ फेरि रकेट सकेट त्यो पड्का पड्काएर रमाइलो गरेर आवाज त आउँथ्यो उहाँसम्म त, राति सुत्न दिन्थेन फेरि। मेरो दोस्रो कि तेस्रो भ्लगमा पनि छ क्या उता नजिकै हाम्रै अगाडिको नजिकैको फेरि एउटा पहिल्यै एक वर्ष अगाडि, एक वर्ष जस्तो भइसक्यो त्यहाँ भएको त। त्यहाँ जाँदा थियो कि त्यस्तै रातभरि सुत्न दिन्थेन, ड्याम ड्याम उयो पड्का रकेट पड्काहरू पड्काएर। यहाँ चाहिँ त्यस्तो नभएर थाहा पाइएन साथीहरू। ल जस्तो एकछिन भए पनि अब एउटा छोटो भ्लग भयो नि यसो निकालेर देखायो है त साथीहरू, धेरै अब देखाउन सकिँदैन।
कुल्फी कुल्फी इधर Turkey ice cream, kebab ice cream,
के बाबा आइसक्रिम भन्दै हुन्छ।
स्विमिङ पुल, पानी सानी सब निकालिसकेको छ।
ऊ स्विमिङ पुल रहेछ साथीहरू, पानी निकाल्नु। ल है त्यो स्विमिङ पुल यी मात्र है त। यहाँ अहिले त झ्यापका झ्याप झम्प्लाङ झम्ल्याङ नउडाउनु मिलिरहेछ नि त्यहाँनिर त। ल यहाँको चाहिँ यहाँ पानी फाल्दै हुनुहुन्छ क्या हो, पचक पुचुक भयो त हौ पानी। जाउँ त अगाडि हामी चाहिँ।
पानी
ल यति मान्छेहरू निकै हुनुहुन्छ आज, निकै मान्छेहरू हुनुहुन्छ मेला हेर्दै। अब यहाँ मेला त कमै हेर्ने होला उनीहरू पनि, यहाँ कोरियनहरू पनि उनीहरू यहाँ वाक धेरै गर्छन् कि हिँड्छन् बेलुका बेलुका यत्तिकै, बिहान यत्तिकै साइक्लिङ गर्ने त्यत्तिकै, लास्टै धेरै रनिङ गरेर जो हेरे पनि कोही क्याक्र्याक्कै पऱ्यो हड्डी मात्रै छ, कोही हेरे फेरि बुङ्गुर मोटा मोटा हुन्छन्। हामी यस्तो फिट त कोही छैनन्।
यार यो तेल लगाएको पछाडि केटीहरू आइरहन् त यार।
खोइ होइन क्या, एकछिन यसो दलिदिएको थियो यार, केटीहरू त पछि पछि अघि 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 पछि सबै केटीहरू नि केटीहरू छ।
वरपर हेर त, 10 मिटरको वरपर छन् त।
के हो गएर एक बोतल अझै चढाउनु पर्छ क्या टाउकोबाट।
टाउकोमा सबै ठाउँ लाउन मिल्छ अरे फेरि।
रङ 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 केटीहरूको यस्तो होला पुरै पहाडबाट पुरै गुटु टुटु टु आउँछ होला सटङ टङ पारेर, भाग्दा भाग्दाको जात्रा होला फेरि। अनि
दाइलाई के थाहा त, अगर तुम पैसा के पछि भागोगे तो लड़की तेरे पीछे पीछे भागेगी, अगर तो लड़की के पीछे भागेगा तो पैसा तेरे से भागेगी।
ऐसा ही होगा हमारे यहाँ, ऐसा ही होता है। ल है त, अगाडि चाहिँ नि अब फेरि के भन्छ यो झिङ्गे माछा।
ए भाइ हामी साइकल वाला भन्छ।
ए साइक्लिङ गर्दै हुनुहुन्छ फेरि बाजे रिसाउँछन् फेरि अहिले। अगाडि झिङ्गे माछा हेर्नु साथीहरू,
ए कार्की कता गयो?
यत्रो झिङ्गे माछा छ अगाडि, फेरि डङरङ्ग उभिएर बसेको छ।
हाम्रो विदेशी साथी बस्या बैरागी भएर नेपाली त हो
विदेशी होला। ल हाम्रो चाहिँ नि यतापट्टि हो कि फेरि रुम हाम्रो पारी, हाम्रो रुम चाहिँ नि यतातिर कति 108 छ होइन त, 7 कतातिर गयो 107 4 त उतैपट्टि पऱ्यो क्या।
के।
ए हाम्रो चाहिँ उता ढाकिँदो रहेछ, त्यो 8 उतैपट्टि हो, 8 7 6 4 त्यतिर छ। हाम्रो पारिपट्टि चाहिँ यतै रमाइलो भइरहेको रहेछ, थाहा पाएन। अब निस्किहाल्यौँ है, एउटा छोटो भयो भने भ्लग निकाल्यौँ। ल यो भ्लग चाहिँ म आज यतिमै टुङ्गाउन चाहन्छु। ल है त साथीहरू, ल दाइ अब हाम्रो छोटो भ्लगमा सबैजनालाई बाई गरिदिनु।
ल शुभ सन्ध्या, गुड नाइट, मिनी भ्लगमा बाई बाई।